आज काठमाडौँ उपत्यकामा दुईवटा चाहिँ प्रदर्शन भए। एउटा समाजवादी मोर्चाको प्रदर्शन भयो, यो चाहिँ भृकुटी मण्डपमा भयो, जुन प्रदर्शन चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न भयो। त्यसै गरी पूर्व राजाका समर्थकहरूद्वारा राजधानीको तीनकुने क्षेत्रमा जुन प्रदर्शन भयो, त्यो प्रदर्शन अत्यन्त हिंसात्मक रूपमा भयो। नेपालको संविधानले सबै नागरिकलाई स्वतन्त्रताको हक प्रदान गरेको छ, तर आज चाहिँ पूर्व राजाका समर्थकहरूद्वारा तीनकुने क्षेत्रमा जुन प्रकारको चाहिँ गतिविधि गरियो अत्यन्त दुःखदायी र खेदजनक छ। नेपालको संविधानले प्रदान गरेको स्वतन्त्रताको हकको उहाँहरूले चाहिँ एक प्रकारले भन्यो भनेदेखि मिसयुज गर्नुभयो। आन्दोलन त्यस्तो खालको हिंसात्मक आन्दोलन वास्तवमा हामीले हेर्दाखेरि पनि लाज लाग्ने, सभ्य समाजले लाज मान्नुपर्ने खालको आन्दोलन चाहिँ हामीले आज देख्यौँ। आन्दोलनको नेतृत्वकर्ता जो चाहिँ दुर्गा प्रसाईले गरेको भन्ने आएको छ, उहाँ स्वयंले नै आफैले सवारी चलाएर जनताको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमाथि सुरक्षाकर्मीलाई लक्षित गरेर सुरक्षाकर्मीलाई नै मार्ने नियतले उहाँले जब चाहिँ सवारी चलाउनु भयो, त्यसपछिको त्यहाँको स्थिति झन् बिग्रिएको भन्ने जानकारी प्राप्त भएको छ। व्यक्तिको निजी सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्ने, सञ्चार गृहमाथि आगजनी गर्ने, तोडफोड गर्ने, अस्पतालमा तोडफोड गर्ने, व्यापारिक केन्द्रमा तोडफोड गर्ने, लुटपाट गर्ने, त्यसै गरी मानिसलाई घरभित्र राखेर बाहिरबाट घरमा आगो लगाउने जस्ता जघन्य प्रकारका अपराधका घटनाहरू चाहिँ आज हामीले तिनकुनेमा भएको पाएका छौँ। आजको नेपाली समाजले निकै ठुलो सङ्घर्ष र बलिदानबाट नेपाली समाजले यो संविधान प्राप्त गरेको छ। यो सानो उपलब्धि होइन, यसको यसरी मिसयुज दुरुपयोग भएको छ। वास्तवमा यो क्षमायोग्य चाहिँ छैन। आजको घटनामा भएका सबै प्रकारका गतिविधिहरूको हामीले सूक्ष्म ढङ्गले सुरक्षा निकायले अरू राज्यका संयन्त्रले यसको सूक्ष्म ढङ्गले यसको निगरानी गरेको छ र यो आपराधिक कार्यमा संलग्न जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने प्रयास गरिनेछ। आजसम्म भएन भने पनि हाम्रो रेकर्डको आधारमा, हाम्रो इन्टेलिजेन्स सिस्टमको सूचनाको आधारमा चाहिँ हामीले सबैलाई कानुनी कारवाहीमा ल्याउँछौँ र अप्ठ्यारोमा परेका मानिसहरूलाई, अहिले पनि कतिपय मानिसहरू अप्ठ्यारोमा परेको, फँसेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्ता ठाउँमा सुरक्षाकर्मीहरू खटिएर उनीहरूको उद्धार गर्ने काम चाहिँ जारी छ। सबै घटनाहरूप्रति हामी चाहिँ खेद प्रकट गर्दछौँ र राज्यको सबै संयन्त्र लागेर कुनै पनि हर सम्भव उपाय हामीले अवलम्बन गरेर कानुनलाई हातमा लिने जोसुकैलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिन्छौँ र त्यसलाई कानुनी कार्यमा लान्छौँ।